मागलाई नर्मली हामीले धेरै प्रक्रियाबाट यो मागहरू गरिसकेका छौँ। हाम्रो अस्पतालले लिखित रूपमा राज्यसँग मागेको छ। हामीले विभिन्न कार्यक्रम गर्दाखेरि यस नेपाल सरकारका सम्मानित स्वास्थ्य मन्त्रीहरू तथा विभिन्न मन्त्रीहरू यस अस्पतालमा भिजिटमा आउँदाखेरि हामीले उहाँहरूसँग बिन्ती गरिसकेका थियौँ कि हामीलाई यो जीर्ण भवनमा हामी स्वास्थ्य सेवा प्रवाह गर्न सक्दैनौँ। हाम्रो
समथिङ लाख कति अनि यो जतिको भए पनि यो
हस्पिटल हस्पिटल जस्तै देखिँदैन। हस्पिटल भवनको जुन एउटा नर्म्स हुन्छ, जुन एउटा क्राइटेरिया हुन्छ, त्यो तहत नै हाम्रो हस्पिटल पर्दैन। र अहिलेसम्म नेपाल सरकारले नारायणी अस्पतालमा एउटा पनि भवन बनाएको अवस्था छैन। यो सबै वीरगञ्जको उद्योग वाणिज्य सङ्घ र व्यापारीहरूले यहाँ समय हिसाबमा चाहिएको हिसाबमा उहाँहरूले दिएको आर्थिक सहयोगले चाहिँ हामीले भवनहरू बनाएर हामी अस्पताल चलाइरहेको छौँ, होइन। जबकि यो अस्पताल वीर हस्पिटल सँगै खोलेको अस्पताल हो, नेपालको सबैभन्दा पुरानो अस्पताल हो, होइन। यो चाहिँ तपाईँको वीर शमशेरको चाहिँ डकुमेन्टै छ, जब पृथ्वी वीर विक्रम श्री 5 पृथ्वी वीर विक्रम शाहको बकसपत्रबाट एकैपल्ट वीर हस्पिटल र नारायणी हस्पिटल खुलेको अवस्था हो। र भनाइको अर्थ के छ भने आज यस अस्पतालले 30 लाखभन्दा बढी जनसङ्ख्यालाई को यो रेफरल हस्पिटल हो नारायणी हस्पिटल। र सीमावर्ती राष्ट्र भारतको गरिब बिरामीहरूको पनि आस्थाको केन्द्र हो नारायणी अस्पताल। यस्तो संवेदनशील हस्पिटलको भवन एउटा नहुनु र हामी हाम्रो क्षमताको हिसाबमा स्वास्थ्य सेवा दिन सकिरहेका छैनौँ। हामीले हाम्रो बिरामीहरूलाई रेफर गर्नु परेको छ। यहाँका जनताहरू, गरिब निभुका जनताहरू वीरगञ्ज बाहिर गएर स्वास्थ्य सेवा लिन बाध्य छन्। यस्तो ठुलो कुरालाई अहिलेसम्म गम्भीरताको साथ राज्यले नलिएपछि स्वास्थ्यकर्मीहरू आज बाध्य भएर नेपालमा कुनै पनि कुरा सुनाउन या आफ्नो माग पूरा गराउन सडक बन्द गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। अहिलेसम्म हामीले
अनि
त यो विश्वकै पहिलो घटना होला जहाँ डाक्टरले व्हाइट एप्रोन लगाएर राजमार्ग बन्द गरेको। हामी यो देशकै प्रथम राजमार्ग त्रिभुवन राजपथ आज बन्द गर्दैछौँ।
अब यो मुद्दा
संसदमा उठाइसक्नुभयो र भन्न त मिल्दैन, तर म आज खुलेर भन्छु, उहाँहरूको क्षमताभन्दा बाहिरको कुरा देखियो। यद्यपि उहाँहरू नेपाल सरकारको 3 जना फुल क्याबिनेट मन्त्री हुनुहुन्छ, तर उहाँहरूले यो आफ्नो जनतालाई यो समस्याको निकास दिन सक्नुभएको छैन। त्यसकारण आज हामी स्वास्थ्य कर्मीहरू बाध्य छौँ आज सडकमा ओर्लिनको लागि।
अब यति गर्दा पनि भएन त
आन्दोलनले निकास पाउँछ, एकपल्ट हुँदैन भने यो कुरा धेरैपल्ट दोहोरिन सक्छ।
आगामी चरणका तपाईँ सङ्घर्ष।
हामी हेर्दैछौँ र निकट भविष्यमै 10-15 दिनमै हामी अर्को आन्दोलनको प्रक्रिया के हुनेछ हामी यहाँहरूलाई जानकारी गराउँछौँ।
हस्, धन्यवाद। यहाँको सकियो छ डाक्टर साहब।
ल, सम्पूर्ण मिडियाकर्मीहरू।
हामीले जुन